प्रिय मनुवा, रगतको खोलो बगाउदै, लाखौ सत्वहरुको आँसुको धारा बगाउदै, हामी जस्तै करोडौ प्राणीहरुको मुटुलाई निचोर्दै हामी सबै सबैको घरआँगनमा आउँदैछ बडादशै। यो अशुभ घडीमा शुभकामना दिउँ कसरी, नदिउ कसरी, रणभुल्लमा परिरहेछु। प्रिय मनुवा, यो बडाहरुको बडादशै हो क्यारे। दूर दराजमा देश परदेशमा बिछट्टिएर बसेका परिवारको प्रत्येक हृदयहरुलाई मिलन गराउने र सुखदुख हासीखुशी साटासाट गर्ने गराउने बडादशै हो रे। छ नि, बडाजनको आशीर्वाद लिएकै छौँ, मीठो मसिनो खाएकै छौँ, नयानौलो लाएकै छौँ। अनि त अनि हाम्रा जस्तै मुटु भएका, नसानसामा रगत बगेका, प्राण भएका, चेतना भएका, अझ भनौ हाम्रो जस्तै न्यानो परिवार भएका अबुझ निरीह प्राणीहरुलाई चपाई चपाई मनाउने चाड पनि यही बडादशै हो। प्रिय मनुवा, उहिले उहिले महिषासुर राक्षसलाई देवी दुर्गाले हराइदिएका अरे, त्यसैको बिजयोत्सब दशै हो रे भन्ने सुन्छु। लङकापती राबणलाई श्रीरामले बध गरिदिएकै कारणले दशैलाई मान्ने गरेको पनि गाइगुइ सुनेकै हो। सत्यले असत्यमाथीको विजय, न्यायले अन्यायमाथिको जित, औशीमाथी पुर्णीमाको हर्षोल्लास, समग्रमा यो नै बडादशै हो रे। प्रिय मनुवा, लाखौं अज्ञानी निरीह प्राणीजनहरूलाई महिषासुर र राबण जस्तै असत्य अन्यायी भनी ठानिदिएकै कारणले देवी दुर्गाको अगाडि रगत चढाउनै पर्ने, शिर छेदन गराउनै पर्ने यो मनुवाहरूको कस्तो बुद्धिमत्ता हो यो। पढ्नुहोस् न, सूत्रका ठेलीहरू पढ्नुहोस्, ती महान सत्तरको सत्य वचनहरू पढ्नुहोस् र गम खानुहोस् अनि सोच्नुहोस्, महिषासुर र राबण जस्ता राक्षसी चेतहरू त हाम्रो हृदयको अन्तर्कुनामा लुकिबसेका छन्, त्यसैलाई पो छेदन गराउनु पर्ने, बलि दिनुपर्ने होइन र?